जिन्दगी रहन्छ।
देउडा गाउँदै रह्या, देउडा गाउँदै रह्या, सम्म जिन्दगी रहन्छ।
सम्म हुने कालीकोट फर्की आउँदै रह्यो। फर्की आउँदै रह्या, फर्की आउँदै रह्या, जन्मभूमि कालीकोट।
फर्की आउँदै रह्या, फर्की आउँदै रह्या, जन्मभूमि कालीकोट।
फर्की आउँदै रह्या, फर्की आउँदै रह्या, जन्मभूमि कालीकोट।
कठै दैनौ कालीकोट झलनालाई जाउँला। झलनालाई जाउँला, झलनालाई जाउँला, कठै दैनौ कालीकोट।
झलनालाई जाउला, झलनालाई जाउला, कठैदैनौ कालीकोट।
झलनालाई जाउँला, झलनालाई जाउँला, कठै दैनौ कालीकोट।
झलनालाई जाउला, झलनालाई जाउला, कठैदैनौ कालीकोट।
फेरि कालीबाटीमा भेट्छ आइजाउला, फर्केर आइजाउला, फर्केर आइजाउला, यो जिन्दगी बाँचिरहे।
फर्केर आइजाउला, फर्केर आइजाउला, यो जिन्दगी बाँचेर।
फर्केर आइजाउला, फर्केर आइजाउला, यो जिन्दगी बाँचिरहे।
पहिलेबाट सुरुवात गर्यौ, कति ठाउँ र गायौ? कति ठाउँ र गायौ, कति ठाउँ र गायौ, कहिले गाई सुरुवात गरे?
कति ठाउँ गायौ, कति ठाउँ गायौ, कहिले सुरुवात
कति ठाउँ र गायौ, कति ठाउँ र गायौ, कहिले दै सुरुवात रे?
कति ठाउँ गायौ, कति ठाउँ गायौ, कहिले सुरुवात।
कति जनता खुसी भया, क्या क्या सम्मान पायो? के क्या सम्मान पायौ, के क्या सम्मान पायौ, कति जनता खुसी भया?
76 साल देउडा गाई 76 सय गाउने भए। देउडा गाया कि हुँ, देउडा गाया के हो, 76 सुरु भयो।
देउडा गाया के हौ, देउडा गाया के हौ, 76 सुरु भयो।
देउडा गाया कि हो, देउडा गाया के हो, 76 सुरु भयो।
देउडा गाया के हौ, देउडा गाया के हौ, 76 सुरु भयो।
जति दर्शक भेटिना छन् झल्का। झल्का लाया कि हो, झल्का लाया के हो, जति दर्शक भेटिना छन्।
झल्का लाया के हौ, झल्का लाया के हौ, जति दर्शक भेटाउँदो छ।
जै जै ठाउँ पाइलो पऱ्यो, सम्मान पाया। सम्मान पाया कि हो, सम्मान पाया के हो, जय जय ठाउँ पाइलो पर्यो।
सम्मान पाया के हौ, सम्मान पाया के हौ, जय जय ठौर पाइलो पड्यो।
सम्मान पाया कि हो, सम्मान पाया के हो, जय जय ठाउँ पाइलो पर्यो।
यति किर्सन देउडा खेलमा के मान्ने छौ ठुलो? क्या मान्ने छौ ठुलो, क्या मान्ने छौ ठुलो, खेती किर्सन देउडा खेलमा।
के मान्ने छौ ठुलो, के मान्ने छौ ठुलो, खेती किर्सन देउडा खेलमा।
क्या मान्ने छौ ठुलो, क्या मान्ने छौ ठुलो, खेती किर्सन देउडा खेलमा।
के मान्ने छौ ठुलो, के मान्ने छौ ठुलो देउडा खेल खेती किसान।
सम्झनेलाई सम्मान गर्नु, नसम्झनु भुलो। नसम्झनु भुलो, नसम्झनु भुलो, सानादेखि ठुलासम्म।
नसम्झनु भुलो, नसम्झनु भुलो, सानादेखि ठुलासम्म।
नसम्झनु भुलो, नसम्झनु भुलो, सानादेखि ठुलासम्म।
सानादेखि ठुलासम्म माया बराबरी, माया सरासरी। माया सराबरी, माया सराबरी, सानादेखि ठुलासम्म।
माया बराबरी, माया बराबरी, सानादेखि ठुलासम्म।
खेती किसान देउडा खेल्न दुइटै बराबरी। दुइटै बराबरी, दुइटै बराबरी, देउडा खेल खेती किसान।
दुइटै बराबरी, दुइटै बराबरी, खेती किसान देउडा खेल्नु।
दुइटै बराबरी, दुइटै बराबरी, खेती किसान देउडा खेल्न।
परदेश आवाज रेडियोलाई। सधैँ भेट्न आया, सधैँ भेट्न आया, परदेश आवाज रेडियोलाई।
सधैँ भेट्न आया, सधैँ भेट्न आया, परदेश आवाज रेडियोलाई।
सधैँ भेट्न आया, सधैँ भेट्न आया, परदेश आवाज रेडियोलाई।
सधैँ भेट्न आया, सधैँ भेट्न आया, परदेश आवाज रेडियोलाई।
सबै मान्छन् माया, सबै मान्छन् माया, बेलुकाको कार्यक्रम।
सबै मान्छन् माया, सबै मान्छन् माया, बेलुकाको कार्यक्रम।
सबै मान्छन् माया, सबै मान्छन् माया, बेलुकाको कार्यक्रम।
कहिले खका फल्छन् भनी सबैले जनाउने। सबैले जनाउने, सबैले जनाउने, कहिले खका फल्छन् भनी।
सबैले जनाउने, सबैले जनाउने, कहिले खका फल्छन् भने।
सबैले जनाउने, सबैले जनाउने, कहिले खका फल्छन् भनी। नेपालको इतिहास हाम्रो सबैले मनाउने।
सबैले जनाउने, सबैले जनाउने, कहिले खका फल्छन् भने।
सबैले मनाउने, सबैले मनाउने, नेपालको इतिहास हाम्रो।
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 आहा, नेपालको इतिहास हाम्रो सबैले मनाउने, आफ्नो इतिहास, नेपालको माटो, आफ्नो जन्मभूमि सबैले रक्षा गर्ने भन्ने खालको सन्देश प्रवाह हुने आफ्नो देउडा भाका यहाँहरूले प्रस्तुत गर्नुभयो हाम्रो स्टुडियोमा के अरे उपस्थित हाम्रो अतिथि पाहुना। जे होस्, हामी कार्यक्रममा आज रमाइलोसँग समय गएको पत्तो नै भएन। धेरैले अझै अरू गाएको भए हुन्थ्यो र सुनौ सुनौ जस्तो पनि लागिरहेको होला सुन्ने श्रोतालाई र हामीलाई पनि त्यस्तै लागिरहेको छ। र के गर्ने, समयको पाबन्दी हामीले जानै पर्ने हुन्छ। हजुरहरू जे होस्, सौभाग्यवश आज महोत्सवको आयोजना भए पनि अर्थात् संजोगवश हाम्रो भेट भयो, खुसी पनि लाग्यो। यस्तो भेट चाहिँ हाम्रो अवसर सधैँ नहुन सक्छ, तर हुनुपर्छ भन्ने मान्यता छ र कामना पनि गर्न चाहन्छौँ। आज कार्यक्रम सम्झनाका भाका र रेडियो परदेश आवाजको स्टुडियोमा आएर टाढा सुर्खेतमा स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित हुने अवसर कहिले जुट्ला भन्ने हाम्रो एकदमै कौतूहलता थियो र गीत पनि यसरी नै हामी दुईटा बहिनी गाउने गर्थ्यौँ। दोहोरी गायन कि जे होस् स्टुडियोमा आउनुहोला परदेश आवाजमा एक बेरी, जहिले पनि कालीकोट आउनुहोला भनेर हाम्रो प्रसङ्गवश यही नै हुन्थ्यो। र त्यसपछि आज प्रत्यक्ष हाम्रो स्टुडियोमा सहभागी भएर गाउने अवसर जुट्यो आदरणीय दिजु, हाम्रो अतिथि पाहुना धौली बैक, उहाँलाई म सर्वप्रथम त आफ्नो अनुभव, जसले गर्दा बाहिर हामीले रेडियो ट्युन गरेर सुनिरहँदाखेरिको आफ्नो अनुभव र त्यसपछि प्रत्यक्ष रूपमा रेडियो परदेश आवाजको स्टुडियोमा आइरहँदाखेरिको यहाँको अनुभव, त्यसपछि कार्यक्रम सम्झनाका भाका र रेडियो परदेश आवाजलाई यहाँहरूको सुझाव सल्लाह के छ भने छोटो मिठोमा आफ्नो भनाइ चाहिँ राख्नुहोस् है त।
धन्यवाद।